दर्शकवृन्द नमस्कार। कुनै बेला सडक र सदन तातेको सहकारी काण्ड, सहकारी ठगीको काण्डमा यो अहिले हामीले यहाँनिर छौँ, यो सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था। यस सहकारी संस्थाबाट ठगिएका यस सहकारीका बचतकर्ताहरूले दिनहुँ पोखरामा सडक आन्दोलनहरू गरिरहन्थे। अहिले यो आन्दोलन कहाँ पुग्यो, ती सहकारी पीडितहरू कहाँ छन्? पोखराको बिन्दवासिनी बस पार्क नजिकै यो रहेको छ यो सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड। 1 अर्ब 51 करोड रुपियाँ बराबरको ठगी भएको 1100 जना भन्दा बढीले उजुरी दिएको यो सहकारीमा हाल के भइरहेको छ? दर्शकवृन्द, अहिले हामी यो सुर्यदर्शन सहकारीभित्र रहेका छौँ। दर्शकवृन्द, यो केही समय पहिला बन्द अवस्थामा थियो र अहिले यो पुनः खुला भएको छ। यहाँ यो सुर्यदर्शन सहकारीका अध्यक्ष जीबी राई अहिलेसम्म फरार छन्, उनको अत्तो पत्तो छैन दर्शकवृन्द। तर यही सुर्यदर्शन सहकारी सङ्घर्ष समितिबाट नै एकजना चुनिएर पीडितहरू मध्येबाटै एकजना जीबी राईको कुर्चीमा आएका छन् दर्शकवृन्द। अर्थात् यो सहकारीको, सुर्यदर्शन सहकारीको अर्को नयाँ अध्यक्षमा यही सङ्घर्ष समिति पीडितहरू मध्येबाटै जीबी राईको कुर्चीमा बस्न अध्यक्षको रूपमा यसका सङ्घर्ष समितिका पूर्व अध्यक्ष किरण श्रेष्ठ आइपुग्नु भएको छ। हामी उहाँसँग कुरा गर्नेछौँ। अब नयाँ कार्य समितिले कसरी काम गरिरहेको छ यसबारेमा बुझ्न हामी यहाँ सहकारीमा आएका छौँ। यहाँ एकजना महानुभाव हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर, यो अब यो सहकारी अहिले सुचारू अवस्थामा नयाँ कार्य समितिले कार्य गरिरहेको छ।
हजुर, नयाँ कार्य समितिले काम गरिरहेको छ। अहिले अध्यक्षजी चाहिँ आज रवि लामिछानेको पेशी परेको कारणले उच्च अदालत जानुभएको छ।
ए, अहिले उच्च अदालत जानुभएको छ।
हजुर, अहिले उच्च अदालत जानुभएको छ। सबै हाम्रो यहाँको बचतकर्ताहरू पनि वहीँ नै हुनुहुन्छ।
हजुर धन्यवाद। दर्शकको यहाँका अध्यक्ष हुनुहुन्थ्यो यो सुर्यदर्शन सहकारीका अहिलेका नयाँ अध्यक्ष जो जीबी राईको ठाउँमा उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अहिले उच्च अदालत पोखरा जानुभएको हामीले थाहा पायौँ। उहाँ उच्च अदालतमा के गर्दै हुनुहुन्छ लगायत यो सुर्यदर्शन सहकारीले कसरी कार्य अगाडि बढाइरहेको छ, बचतकर्ताहरूको फिर्ता दिने कामहरू कसरी अगाडि बढाइरहेको छ, यसबारेमा हामी यहाँहरूले जानकारी दिनेछौँ।
नमस्कार, म किरण श्रेष्ठ, सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लीको अहिलेको सञ्चालक समितिको अध्यक्ष। हाम्रो यो सहकारी रकम अपचलन जुन मुद्दा छ, यो चाहिँ योभन्दा अगाडि तपाईँको कास्की जिल्ला अदालतले 7 जनाको हकमा धरौटीमा चाहिँ छोडेको अवस्था थियो। यो मुद्दाको प्रक्रिया कस्तो हुँदो रहेछ भने अटोमेटिकली तपाईँको जिल्लाले पूर्वपक्षमा छोड्दा सरकारवादी मुद्दा भएको हुनाले सरकार चाहिँ तपाईँको चाहिँ उच्चमा जाने, या प्रतिवादीहरू थुनामा रहे भने प्रतिवादीहरू जिल्लाको आदेश विरुद्ध उच्चमा जाने, यो प्रक्रिया सामान्य कानुनी प्रक्रिया हो। यसै प्रक्रिया अन्तर्गत जिल्लाबाट थुनामा छुट्नुभएका 7 जना, छविलाल जोशी लगायतका 7 जना, रवि सहितका 7 जनाको आज उच्च अदालत पोखरामा तपाईँको चाहिँ पेशी चढेको छ। यही थुन्चेक बसको पेशी चढेको छ। यसैको हामी जाहेरवाला भएको हुनाले हरेक हप्ता बिहिबार यो पेशी चढ्ने गर्छ। तर आजसम्म 2 महिना अगाडिदेखि पेशी चढ्दै गरेको, 2-3 महिना अगाडिदेखि चढेको पेशी हो यो। तर केही प्राविधिक कारणहरूले विभिन्न चरणमा पेशी सर्ने, कुनै हरेक पक्षबाट, कहिले सरकार पक्षबाट, कहिले वादी पक्षबाट, कहिले प्रतिवादी पक्षबाट यो पेशी सर्ने क्रममा, सर्दै जाने क्रममा आज साउन 29 गते आज बिहिबार फेरि पुनः पेशी चढेको छ। यो पेशीमा पुनः जिल्लाको आदेश विरुद्ध, त्यहाँको धरौटीको आदेश विरुद्ध थुन्चेक बहस हुन्छ। अब आज पेशी चढिसकेको छ, 1 नम्बर इजलासमा परेको छ। अब यसको बहस केही समयपछि सुरु होला। त्यसैको विषयमा हामी जाहेरवालाको तर्फबाट म लगायत अन्य साथीहरू हुनुहुन्छ भित्र, हामी चाहिँ यहाँ उपस्थित भएका हौँ।
दर्शकवृन्द, केही महिना अगाडि दिनहुँ पोखराको सडक तात्ने गर्दथ्यो सहकारी पीडितहरूको आन्दोलनले। यी सुर्यदर्शन सहकारी पीडित र विभिन्न ठगिएका भनिएका सहकारी पीडितहरूको आन्दोलन दिनहुँ हुने गर्दथ्यो पोखरामा। तर अचानक सहकारी पीडितहरू गायब भए। कहाँ गए त सहकारी पीडितहरू? के सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाए त? त्यो पनि सुनिएको छैन। जीबी राईको कुर्चीमा रहेका सुर्यदर्शन सहकारीका हालका अध्यक्ष, भूतपूर्व यसै सहकारी सङ्घर्ष समितिका अध्यक्ष, जसको नेतृत्वमा यो सहकारी सङ्घर्ष समितिको आन्दोलन चलिरहेको थियो पोखरामा, उहाँ हुनुहुन्छ किरण श्रेष्ठ। हामी उहाँलाई खोज्ने क्रममा हामी यो सहकारीमा पुगेर उहाँलाई नभेटेपछि हामी उहाँलाई खोज्ने क्रममा उहाँ अहिले उच्च अदालत पोखरामा आएको भनेर खबर आएपछि हामी अहिले उच्च अदालत पोखरामा आएका छौँ। दर्शकवृन्द, यहाँ जीबी राईको जुन पद थियो, जीबी राईको अहिले फरार सूचीमा हुनुहुन्छ, उहाँको पदमा चाहिँ यहाँ हुनुभयो।
अब पद भनेर हामी पद खोज्न हिँडेका त होइन, तर यो प्रक्रिया नै यस्तो हो। एउटा सञ्चालक समिति हुन्थ्यो, त्यो सञ्चालक समिति विघटन भएपछि अर्को सञ्चालक समिति आउँछ, त्यसमा अध्यक्ष अर्को हुनुहुन्छ, मेरो कार्यकाल सकेपछि अर्को अध्यक्ष हुनुहुन्छ, त्यसको कार्यकाल सकेपछि अर्को अध्यक्ष हुनुहोला। त्यो भएर अहिले पहिला अध्यक्ष र संरक्षकहरू जीबी राईहरूका टिमहरू थिए भने अहिले सुर्यदर्शन सञ्चालक समितिको टिम अलग छ, यसको अध्यक्ष
अहिले यहाँहरूको आन्दोलन कहाँ पुग्यो? पीडितहरूले यसको
अब आन्दोलन, हामी आन्दोलनमै छौँ। जस्तो अस्ति पनि भर्खरै गत हप्ता गृहमन्त्री, सहकारी मन्त्री, न्यायाधिकरण प्राधिकरण अध्यक्षज्यू, नियम समस्या व्यवस्थापन समिति सदस्य सचिव, महाधिवक्ता सबैलाई भेटघाट गरेर के छ त, कहिलेसम्म हो हामी कहिलेसम्म सहकारी पीडित यसरी बस्नुपर्ने हो, सरकारलाई ठुलो ठुलो हेरेर कहिले सरकारले केही समस्या समाधान गरिदिन्छ कि, केही राहत दिन्छ कि भनेर ठुलो ठुलो हेरेर बस्नुपर्ने हो भनेर यो विषयमा हामीले आवाज उठायौँ। काठमाडौँ गएर सबैजनालाई भेट्यौँ र हामी आन्दोलनमै छौँ। तर एउटा पक्ष के छ भने आन्दोलन गर्नु भनेको आन्दोलन गर्दै गर्दा सङ्घर्ष समिति होस् या सञ्चालक समिति होस्, आन्दोलनको अर्थ उद्देश्य यो होइन कि बाटोमा आइरहने, कराइरहने, ढुङ्गामुढा गरिरहने। समितिले के गर्न सक्छ बचतकर्ताको लागि, संस्थाको लागि, हकको लागि के गर्न सक्छ, त्यो बाटो पनि हेर्नु पर्यो।
यहाँहरू अहिले पीडित मध्येबाट नै सहकारी चलाइरहनु भएको छ
हजुर, पीडित मध्येबाट हामी सम्पूर्ण शेयर सदस्य बचतकर्ताहरूबाट नै विशेष साधारण सभा गरेर सहकारी ऐन 2074 अन्तर्गत, सहकारीको विनियम अन्तर्गत, नियम ऐन कानुन अन्तर्गत विशेष साधारण सभा गरेर सम्पूर्ण नियामक निकाय तथा सम्पूर्ण कानुनी निकायहरूलाई जानकारी गराएर सबैको सहमति र सहयोगमा विशेष साधारण सभा गरेर सञ्चालक समिति बनाएर अहिले सबैको सरसहयोगमा अगाडि बढिरहेछौँ।
अनि बचतकर्ताहरूले पाइरहेका छन्, फिर्ता पाइरहेका छन्।
अब यस्तो छ, कस्तो छ भने अहिले हामी सहकारी फेरि जनतालाई के जाला भने सहकारी सञ्चालन गरेका छन्, ओ यिनीहरूले त फेरि सहकारी सञ्चालन गर्न लाग्यो भन्न, त्यो फेरि पैसा उठाउने, यो गर्ने त्यो गर्ने, बचत जम्मा गर्ने, ब्याजमा उ गर्ने, यो गर्ने त्यो गर्ने, लगानी गर्ने, त्यस्तो छैन अहिले।
हजुर,
अहिले नितान्त सुरुवाती चरणमा हामीले के हेरेका छौँ भने रिकभरी
तपाईँ अब सबै पीडितहरू त समितिमा पक्कै पनि हुनुहुन्छ, जो समितिमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हुने के फाइदा हुने, अब अरू अन्य पीडितहरूको लागि अन्याय हुन्छ कि?
हुन हाम्रो सबै त्यस्तो हुँदैन। मेरो कार्यकालमा होइन, मेरो कार्यकालमा म भइन्जेल यस्तो कदापि हुँदैन र हुन पनि दिन्न। मैले पनि हिजोको दिनमा मैले पाएको पैसा पनि छोडेर बसेको मान्छे हो। यदि मैले चाहेको भए मेरो पैसा 2 वर्ष अगाडि उठिसक्थ्यो होला। मैले छोडेको प्रमाण छ मसँग। मलाई दिन ल्याएको पैसा पनि म सङ्घर्ष समितिको अध्यक्ष भएको हुनाले मैले लिन हुन्न, बुद्धि आयो भने त्यतिखेर अलिकति बुद्धि पुर्याइ हुन्छ, मैले लिन हुन्न भनेर छोडेर बसेको हो होइन। किन भन्दा अध्यक्षले पायो भने ओ यो अध्यक्ष भएर लियो भन्नेतिर जान्छ, नेगेटिभिटी हुन्छ, कुरा हुन्छ भनेर त्यतिखेर पनि छोडेर बसेको भने त्यतिखेर त म सङ्घर्ष समितिको अध्यक्ष मात्रै थिएँ, अहिले म सञ्चालक समितिको अध्यक्ष हो। मेरो कार्यकालमा यस्तो कसैले कदापि हुँदैन, अरूले पाउँदा मात्रै मैले पाउँछु।
तपाईँले यो फिर्ता गर्न सुरु गर्नुभयो बचत फिर्ता?
छैन, अहिले हामी रिकभरी गर्दैछौँ। प्रत्येक ऋणीहरूको घर घरमा जाने, खोज्ने, उहाँहरूलाई पत्र बुझाउने, 35 दिने, 15 दिने, एक हप्ते पत्र बुझाउने, ऋण तिर्नलाई अनुरोध गर्ने, आह्वान गर्ने, ऋण तिर्दिनुहोस् भन्ने, अनि सूर्यदर्शनले लगानी कहाँ कहाँ गरेर रहेछ त्यो सिस्टममा हेरेर सबै कुराको हामी रिकभरी पाटोमा छौँ।
अब यो जुन पीडितहरूको आन्दोलन थियो, यो आन्दोलन चाहिँ अब तपाईँले आफै नेतृत्व गरिरहनु भएको थियो, तपाईँ आफै जीबी राईको कुर्सीमा अथवा अब उतै सहकारीकै कुर्सीमा बसेपछि त अब यो पीडितहरूको आन्दोलन त यतिकै यो मत्थर भएर जाने भयो, यसमा नेतृत्वको पनि कमी भयो।
पैसा उठ्न सुरु भइसकेको छ। त्यस
तपाईँ आफै नेतृत्व गरिरहनु भएको थियो होइन, नेतृत्व नै नभएपछि यो आन्दोलनलाई असर परेन?
होइन, अहिले यस्तो छ, कस्तो छ भने अहिले हिजो हामी सङ्घर्ष समिति भनेर आन्दोलन मात्रै गर्थ्यौँ, समाधानको बाटोमा केही पनि थिएन।
आन्दोलन त्यस्तै कारणले बन्द भयो कि?
न यो राज्य सरकारले आजसम्म समाधान गरेछ, न पीडितहरूकै तर्फबाट पनि के गर्ने त, कसरी हुन्छ समाधान भन्ने थिएन। तर अहिले विशेष आधारमा सञ्चालक समितिपछि आदि हामीले सरकारको काम गरिदिएका छौँ, आदि सहकारीको काम गरेका छौँ, आदि तपाईँको जनता बचत पीडितको काम भयो, बचतकर्ताको काम भएको छ। के छ भने हामी नै अहिले आन्दोलनकर्ता हौँ। अहिले अझै पनि मुद्दा विचाराधीन अवस्थामा छ, हामीले केही पाइसकेको छैन। सञ्चालक समिति भनेको यो हो कि के रहेछ, गर्न सकिने, सञ्चालक समितिले केही गर्न सक्ने भए गरौँ भन्ने विषय हो। तर आन्दोलन त सञ्चालक समितिले पनि गर्न सक्छ राज्य सरकारसँग। किन भन्दा हामी कुनै जीबी राई जस्तो त्यो समिति होइन। हाम्रो बचतकर्ताबाट त्यो सङ्घर्ष समितिबाट तदर्थ समिति बन्यो, तदर्थ समितिबाट सञ्चालक समिति बनेको हो। सङ्घर्ष पनि हामी नै गर्दैछौँ र त्यसको व्यवस्थापन र केही हुन सक्ने गर्ने रहेछ, यो सङ्घर्षबाट केही व्यवस्थापन गर्न सकिने रहेछ, यही सङ्घर्षबाट आएको हो यो विषय। त्यो भएको हुनाले आज पनि सडकमा, भोलि पनि हामीले आफैले पनि सङ्घर्ष गरेर सडकमा कार्यक्रम गर्न सकिन्छ।
हजुर, यहाँहरू आफ्नै रकम त्यहाँ पीडित हुनुहुन्थ्यो यसभन्दा अगाडि होइन, आफ्नै बचत रकम त्यहाँ डुबेको अवस्थामा थियो, अहिले त्यहीँ भित्र हुनुहुन्थ्यो। यहाँ यो सुर्यदर्शन सहकारीमा कस्ता लगानीहरू भएको पाउनुभयो? कस्ता कस्ता ठाउँमा धितो बिना धितो के कसरी लगानीहरू भएको पाउनुभयो? यहाँ आफै अध्यक्ष हुनुहुन्छ अहिले त।
अब सुर्यदर्शन सहकारीको धितोको लगानी पनि छ, बिना धितो लगानी पनि छ, तर बिना धितोको अलिक धेरै छ, धितोको अलिक कम छ। र बजारमा लगानी गरेको विषयमा लगभग 40% चाहिँ तपाईँको जुन पोखरा बजारमा जति लगानी छ 10, 12, 15 करोड जति हामीले हेर्दैछौँ, खोज्दैछौँ ती सबै कुराहरू, भोलि 15 करोड देखिएला, 20 करोड देखिएला, ती सबै जति हेर्दैछौँ त्यसमा चाहिँ कम्तीमा 30% जति मात्रै धितोमा लगानी भएर अन्य 70% जस्तो 10 करोड लगानी भएको छ भने 3 करोड धितोमा लगानी छ भने 7 करोड बिना धितोमा लगानी छ, त्यस्तो भएको छ। र अन्य केही चाहिँ अब यहाँबाट बाहिर लैरहेको अवस्था छ।
यहाँहरू असुलीको प्रक्रियामा हुनुहुन्छ ऋणीहरूसँग।
गोर्खा मिडियामा हामी एकदम अहिले चाहिँ स्थानीय बजारमा बाहिर भन्दा पनि बाहिर त राज्यको कुरो भयो, जस्तो गोर्खा मिडियामा गएको पैसा अहिले मुद्दा चलिरहेको छ, मुद्दा अदालतमा विचाराधीन अवस्था छ, यसमा अब हामी केही बोल्ने कुरो भएन। यो अब राज्य सरकारले राज्यको निकायले गर्ला भन्ने छ हामीलाई। जस्तो यता विभिन्न कम्पनीमा गएका पैसाहरू यो सरकारले उठाएर ल्याइदेला भन्ने छ, तर स्थानीय बजारमा भएको त हामीले पनि गर्न सक्छौँ नि केही। जस्तो सहकारी व्यवस्थापन गरिदिँदै गर्दा के हुन्छ भने धितोमा रोक्का भएका सम्पत्तिहरू हामीले फुकुवा गरिदिन सक्छौँ, नामसारी नभएका सवारी साधनहरू नामसारी गरिदिन सक्छौँ, उनीहरूले ऋण तिर्न सक्छन्, दोहोरो फाइदा हुन्छ। धितोमा भएर फुकुवा नगरेका दसौँ वर्ष फुकुवा नहुँदा उसको जीवनयापन कष्टकर हुन्छ भने यता फुकुवा भएर आउँदा सहकारीलाई पैसा आउँछ।
हजुर, के छ अब के भन्न चाहनुहुन्छ सुर्यदर्शन सहकारी पीडितहरूलाई? के उनीहरूले अब पाउन सक्छन् आफ्नो बचत फिर्ता बिस्तारै, के कसरी कति समयमा के छ?
एकदमै भन्नाले अब पूर्ण रूपले त म अब पुरै दुबईको पैसा सबै फिर्ता पाइन्छ भन्ने त म भन्न सक्दिनँ। यहाँनिर अहिले राज्यको निकायले मुद्दाको फैसला होला, राज्यको निकायले दिनुपर्छ, उठाइदिनुपर्छ, हाम्रो पैसा फिर्ता गराइदिनुपर्छ। जहाँ जहाँ पैसा रकम गएछ त्यहाँ ती ती निकायबाट पैसा फिर्ता, बचत फिर्ता ल्याएर हाम्रो ती लगानी गरेको ठाउँबाट फिर्ता ल्याएर पैसा फिर्ता गराइदिनुपर्छ भनेर म सरकारलाई यो कुरो भन्न चाहन्छु। अर्को विषयमा जुन बजार व्यवस्थापनबाट जुन रिकभरीबाट हामीले जुन पैसा कलेक्सन गर्छौँ, यो अवश्य पनि हामी चाहिँ यो समय भएपछि हामीले एउटा टार्गेट राखेका छौँ, यतिसम्म भयो भने हामी बाँडौँला पैसा, यति उठ्यो भने अब पैसा ऋणले ऋण तिर्न सुरु गरिसक्नु भएको छ। म सम्पूर्ण पोखराका व्यवसायीहरू जति पनि सुर्यदर्शन सहकारीबाट कर्जा लिनुभएको थियो, आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, उहाँको व्यवसायिक अवस्था के कसो छ त्यो कुरो भएन रहेन अहिले उहाँहरूले लिएर जानुभएको कर्जा अहिले हामीले कर्जा तिर्दिनुहोस् भनेर आह्वान गरेका छौँ, सार्वजनिक सूचना प्रकाशित गरेका छौँ, घर दैलोमा पुगेका छौँ। उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने सहकारी खुला छ, सहकारीमा खुला छ, उहाँ आउनुहुन्छ मान्छे, रकम तिर्न सुरु भइसकेको छ, ऋण उठ्न सुरु गरिसकेको छ।
सूर्यदर्शन सहकारी खुला छ।
त्यो भएको हुनाले सबै ऋणीहरूलाई कृपया म यहाँबाट नम्र निवेदन गर्छु, आएर तिर्दिनु होला। र हामी सम्पूर्ण बचतकर्तालाई के भन्न चाहन्छौँ भने अहिलेसम्म धैर्य गरियो, धेरै ठुलो सङ्घर्ष गरियो र यी सङ्घर्ष सडक सङ्घर्ष भोलि पनि गर्नुपर्ने हुन्छ। यहाँ सञ्चालक र सङ्घर्ष भन्ने सङ्घर्ष समिति भन्ने रहेन, हामी नै हो। हिजो म जसरी काठमाडौँ गएर सबैलाई भेटेर त्यो कुराहरू सङ्घर्ष, त्यो पनि एउटा सङ्घर्षको पाटो हो होइन। गृहमन्त्रीसँग गएर कुरा गरियो, के अरे सहकारी मन्त्रीसँग, त्यो पनि एउटा सङ्घर्षको पाटो हो। त्यो भएको हुनाले सङ्घर्ष पर्यो भने भोलि आज हामी अदालतमा चाहिँ खुन्चेक बहस भएर हामी यहाँ उपस्थित भएको छौँ, भोलि हामी यहाँ भोलि पनि उपस्थित हुन्छौँ। त्यही भएर सङ्घर्ष गर्नुपर्दा भोलि हामी यहाँ सयौँ हजारौँजना पनि उपस्थित हुनुपर्छ। त्यही भएर सबैलाई तयारी अवस्थामा पनि रहनुहोस् र हामी चाहिँ भोलि हामीले उठाएको रकमहरू निष्पक्ष, भेदभावपूर्ण, कुनै भेदभाव नगरिकन सबैले दामासाहीले जसको भागमा जति जति पर्छ त्यो हिसाबले हामी अवश्य बाँड्नेछौँ। सबैलाई धेरै थोरै धेरै थोरै रकम अवश्य हाम्रा सुर्यदर्शन पीडितको हातमा पर्नेछ।
धन्यवाद यहाँलाई समयको लागि।
हजुर नमस्कार।